स्पेसली रिलेसनसिपको सम्बन्धको विषयमा म कुरा गर्छु यहाँनिर, जहाँ तपाईँ खुसी चाहिँ हुनुहुन्थेन तपाईँको सम्बन्धलाई लिएर। तपाईँलाई कहीँ न कहीँ एकदम डिसएपोइन्टमेन्ट हुन्छ नि, आफूले चाहेको जस्तो, आफूले यति धेरै एफोर्ट तपाईँले लाउनु भएको थियो, त्यो एफोर्ट्सको चाहिँ तपाईँले चाहिँ त्यो पाउनु भएन कि। अनि तपाईँलाई यति धेरै कोही सायद यहाँ कतिजनाको चाहिँ कोही आफ्नो नजिकको व्यक्ति पनि गुमेको हुनसक्छ होइन, या चाहिँ तपाईँको आफ्नो व्यक्तिले तपाईँलाई चिटिङ धोका दिएर तपाईँलाई यति धेरै त्यो अवस्थाले यति धेरै गाह्रो अवस्था चाहिँ यहाँनिर देखिएको छ पास्टमा चाहिँ है, विगतमा। अनि जुन ऊर्जाबाट चाहिँ तपाईँ जुन अवस्थाबाट निक्लिन पनि तपाईँलाई यति गाह्रो भयो क्या है, पीडाले गर्दाखेरि तपाईँलाई त्यो यस्तो हुन्छ नि, त्यो पीडाको त्यो भोग्नुभएको अवस्था चाहिँ तपाईँलाई यति धेरै पीडादायी बनाएको अवस्था यहाँ देखिएको छ है त। अब अहिले त्यही अवस्थालाई चाहिँ यहाँनिर हेर्दाखेरि अहिलेको हालको अवस्थामा हेर्दाखेरि चाहिँ थ्री अफ पेन्टिकल्स आएको छ। सायद यहाँनिर कतिजनाको मनी रिलेटेड प्रब्लम पनि हुनसक्छ सम्बन्धमा होइन, अलिकता पैसाको कारणले गर्दाखेरि पनि अलिकता गाह्रो अवस्था भएको पनि देखिएको छ यहाँनिर धेरैजनाको चाहिँ है। अब यसमा चाहिँ के हुन्छ भने यदि अब हेर्नु है, चिटिङ भएको पास्टमा चाहिँ तपाईँलाई एकदम गाह्रो परिस्थिति आएको, सम्बन्धमा तपाईँ खुसी चाहिँ छैन होइन, जसले गर्दा तपाईँलाई धोका चाहिँ भएको अवस्था देखिएको छ। अब यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ हेर्नु है, हस्बेन्ड वाइफ हुनुहुन्छ भने तपाईँहरू कोही न कोही अब अलिकता लिगल रिलेटेड हुन्छ नि इन्फर्मेसनहरू कोहीसँग अलिकता त्यही अब लयर पनि हुनसक्छ होइन, त्यही सम्बन्धीको व्यक्तिसँग चाहिँ तपाईँ डिस्कस गरिरहनु भएको देखिएको छ। यो चाहिँ एउटा डिभोर्सको लागि पनि हुनसक्छ, सेपरेसनको लागि कसरी गर्ने भन्ने पनि हुनसक्छ, या चाहिँ मिल्नको लागि के गर्न सकिन्छ अगाडि बढ्ने, या चाहिँ कुनै न कुनै लिगल कुराहरू छ जसले गर्दा तपाईँ डिस्कस कोहीसँग चाहिँ अलिकता इन्फर्मेसन चाहिँ लिइरहनु भएको यहाँनिर देखिएको छ है। यो फाइनेन्समा पनि तपाईँ कोहीसँग सल्लाह लिन चाहनुहुन्छ या चाहिँ लिन खोजिरहनु भएको अहिलेको अवस्था यहाँ त्यही छ है त। अब चुनौती के छ त हालमा? अब हेर्नु है, कतै न कतै मनी रिलेटेड छ, फ्यामिली इस्यु देखिरहेको छ यहाँनिर कतिजनाको होइन। अब यो चाहिँ के छ भन्दा ब्लकेज पनि हुनसक्छ तपाईँहरू बिचको होइन, ब्लकेज के कारणले गर्दाखेरि चाहिँ दूरी आयो या नो कन्ट्याक्ट भयो या चाहिँ चुनौती आयो भन्दाखेरि चाहिँ यहाँनिर फ्यामिली इस्यु देखिरहेको छ। अनि एउटा स्तर हुन्छ नि, स्टेबिलिटी जुन हुनुपर्ने हो त्यो चाहिँ छैन, बिचमा breakage, on and off situation, अनि त्यसपछि कहिले नो कन्ट्याक्टको कारणले गर्दाखेरि राम्रोसँग स्मुथली अगाडि सम्बन्ध नबढ्दाखेरि चाहिँ यहाँनिर चुनौती चाहिँ। अनि फ्यामिली बिजनेस पनि हुनसक्छ है, कतिजनाको फ्यामिली बिजनेसमा चाहिँ अलिकता मनी रिलेटेडको कारणले गर्दाखेरि पनि यहाँनिर अलिकता चुनौती या ब्लकेज।